विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले बालबालिकाको शिक्षा र स्वास्थ्यमा सबैको साझा जिम्मेवारी रहने बताउनु भएको छ। शुक्रबार न्यानो कपडा तथा पुरस्कार वितरण कार्यक्रममा यस्तो बताउनु भएको हो। अध्यक्ष थापाले बालबालिकाको आधारभूत आवश्यकता पूरा गर्नु नै भविष्य सुरक्षित गर्ने महत्त्वपूर्ण कदम भएको जिकिर गर्नुभयो। त्यसैगरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले समाजसेवी मिश्रको योगदानको प्रशंसा गर्दै जाडो मौसममा न्यानो कपडा पाउँदा बालबालिकाको उपस्थिति र सिकाइमा सकारात्मक प्रभाव पर्ने बताउनुभयो। यस्तै दुईका वडा अध्यक्ष नेपाल चौधरीले स्थानीय स्तरमै भएको सहयोगले समुदायलाई बलियो बनाउने उल्लेख गर्नुभयो। यस्तै समाजसेवी तथा कपडा दाता गगन कुमार मिश्रले बालबालिकाको मुहारमा मुस्कान ल्याउनु नै आफ्नो मुख्य उद्देश्य भएको बताउनुभयो। उहाँले कुनै पनि बालबालिका पढाइबाट वञ्चित नहोस् भन्ने चाहनाले कपडा वितरण गरेको बताउँदै आगामी दिनमा पनि शिक्षासँग सम्बन्धित यस्ता सामाजिक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाउनुभयो। यसैबीच विद्यालयले अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन तथा पुरस्कार वितरण गरेको प्रधानाध्यापक मिर्जा प्रसाद चौधरीले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका अनुगमन संयोजक सुरेन्द्र राज मिश्र, शिक्षक दुर्गा प्रसाद मिश्र, अभिभावक, शिक्षक तथा स्थानीयको सहभागिता रहेको थियो। कपिलवस्तुको विजयनगर गाउँपालिका 2 लोहरौलामा अवस्थित जनजागृति माध्यमिक विद्यालयमा अध्ययनरत बाल विकास केन्द्रका 60 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। विजयनगर गाउँपालिका 2 मगरघट्टाका समाजसेवी मिश्रले बाल विकासका विद्यार्थीहरूलाई न्यानो कपडा उपलब्ध गराउनु भएको हो। विद्यालयका प्र चौधरीले मिश्र परिवारले जाडो मौसमलाई मध्यनजर गर्दै बाल विकास केन्द्रका विद्यार्थीलाई स्वेटर र ट्राउजर उपलब्ध गराएको जानकारी दिनुभयो। हरेक वर्ष यसरी शैक्षिक क्षेत्रमा चासो दिँदै विद्यार्थीहरूलाई मिश्र परिवारले सहयोग गर्दै आएको छ।